भूकम्पपछि अस्थायी टहरामा गुजारा चलाउँदै आएका लाप्राक गुम्सीपाखाका झन्डै 573 परिवारले एक वर्षपछि पक्की घर बन्ने आश्वासन पाएका छन्। पिउने पानी, सडक सञ्जाल र सञ्चारबाट भूकम्पपछि टाढिएका गुम्सीपाखाका भूकम्प पीडित परिवारले सरकारका तर्फबाट अहिलेसम्म प्रति परिवार 2 बन्डल जस्ता पाता र 10,000 रुपियाँ सहयोग बाहेक अन्य केही नपाएको बताउँछन्।
कालो तिरपाल थियो, अलि ठुलै थियो, त्यो एउटा मात्र, अनि जस्ताहरू थियो, अनि पैसा 10,000 नगद थियो, यति मात्र चाहिँ सरकारले चाहिँ उपलब्ध गरायो। तर यतिले चाहिँ नपुग्दो रहेछ। जनता एकदमै निराशा छन्, एकदमै केयरलेस भइरहेका छन् यो भूकम्पले गर्दा।
दुःख लाग्यो, कसरी जीवन बिताउने जस्तो भइरहेको छ। अनि सरकारले के अरे घर बनाइदिन्छ भने हामी खुसी नै छौँ।
तर वर्ष दिनपछि लाप्राक नमुना गाउँ बन्ने थाहा पाएपछि भने उनीहरू खुसी भएका छन्।
एनआरले र नेपाल प्राधिकरणले सम्झौता गरेर, त्रिपक्षीय सम्झौता गरेर अब चाहिँ घर पक्की स्थायी घर बनाउने भन्ने एकदम खुसी लागेको छ हामी चाहिँ, होइन? त्यही नै ठुलो कुरा, हामीले चाहिँ राम्रो चाहिँ बास पाओस्, त्यही नै ठुलो कुरा लाग्छ।
लाप्राक गुम्सीपाखाका भूकम्प पीडित परिवारको अस्थायी टहरा अब एकीकृत बस्ती अर्थात् नमुना गाउँ बन्ने भएको छ। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा 2 वर्षभित्र नमुना बस्ती निर्माणका लागि भूकम्प पुनर्निर्माण प्राधिकरण, सहरी विकास मन्त्रालय र गैर आवासीय सङ्घ नेपालबीच त्रिपक्षीय सम्झौता भएको छ।
अब गाउँ बनाउने जिम्मा तपाई हाम्रो काँधमा आएको छ। तपाई हामीले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर लाप्राक गाउँलाई साँच्चीकै नमुना बनाउनु छ।
सम्झौतामा गैर आवासीय नेपाली सङ्घले नमुना बस्तीको घर निर्माण गर्ने र सरकारले सडक, बिजुली र पानीको व्यवस्था गर्ने उल्लेख छ।
ढिलै भए पनि गैर आवासीय नेपाली सङ्घले लाप्राकवासीलाई नमुना गाउँ बनाइदिने भएपछि यी गाउँका बासिन्दाहरू अहिले खुसीले गदगद भएका देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीको साथ दशरथ राई, गोर्खा, लाप्राक,